जिब्रो थुत्ने कुरा गर्नु भएको छ नि, यो विषयमा बोलिदिनुहोस् न, बोलिदिनुहोस् न यो विषयमा चाहिँ बोल्नुहुन्न?
आइजिपी साहबले केही गल्ती कमी कमजोरी गरेको भए पनि त्यो एउटा मन्त्री स्तरबाट जे कुरा भनियो त्यसको लागि भाषा प्रयोग अरू ढङ्गले हुन सक्थ्यो। उहाँले जे शब्द प्रयोग गरेर गर्नुभयो त्यो गलत हो।
सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ।
स्वदेशको बजार मात्रै होइन, त्यो अन्तर्राष्ट्रिय बजारमा पनि त्यो जान पाउनुपर्छ।
मान्छे यो गफ धेरै नदिनुहोस्। बाटो चाहिँ त्यो बाटो फास्ट ट्र्याक बनाउनका लागि, त्यो स्याउलाई काठमाडौँ ल्याउनका लागि तपाईँहरूले चाहिँ के भूमिका निर्वाह गर्नुहुन्छ अब चाहिँ?
होइन होइन,
आज हामी सङ्घीय संसद भवनमा छौँ। हामीले माननीय ज्यूहरूलाई केही प्रश्नहरू गरेका छौँ। जसरी सरकारका प्रवक्ता अथवा सञ्चार मन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको थियो आइजिपीको जिब्रो थुत्ने भनेर जुन किसिमले अभिव्यक्ति उहाँको आएको थियो, यो विषयसँग सम्बन्धित रहेर हामीले माननीय ज्यूहरूसँग प्रश्न सोधेका छौँ। मान्ज्यू स्वागत छ।
धन्यवाद।
यो जसरी अभिव्यक्ति दिनुभएको छ मन्त्रीज्यूले जिब्रो थुत्ने कुरा आइजिपीको, यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
आइजिपी साहबले केही गल्ती कमी कमजोरी गरेको भए पनि त्यो एउटा मन्त्री स्तरबाट जे कुरा भनियो त्यसको लागि भाषा प्रयोग अरू ढङ्गले हुन सक्थ्यो। उहाँले जे शब्द प्रयोग गरेर गर्नुभयो त्यो गलत हो।
गलत छ। एउटा त गलत भनिहाल्नु भयो यसमा चाहिँ। अर्को कुरा म बालेन शाहले जसरी स्ट्याटस लेख्नु भएको थियो लुम्बिनी प्रदेशको रेखा शर्मालाई समात्नुपर्छ भनेर सांसदलाई चाहिँ, यो विषयमा चाहिँ के छ बाल शोषणको विषयमा?
बाल शोषण भयो, बाल शोषण कुरा।
सुन्नु न, यो कुरा चाहिँ समात्नुपर्छ भन्ने शब्द भन्दा पनि त्यो के हो भन्ने कुरा छानबिन गर्नुपर्छ भन्नुपर्ने होइन। छानबिन गरेर गलत देख्यो भने त समात्ने कुरा त छँदैछ नि। यहाँ सबैले आफ्नो तरिकाले बोल्ने, सामाजिक सञ्जालमा चाहिँ प्रचारबाजी गर्ने यस्तो अहिले शैली अलि बढी चलिरहेछ।
अदालतले नै।
त्यस कारणले यस्ता शब्दहरू प्रयोग भइरहेका होलान्। तरिका चाहिँ मिलाएर गर्दा राम्रो हो।
हजुर, मैले एउटा अन्तिम प्रश्न गर्न खोजेँ। गण्डकी प्रदेशको त तपाईँले सुनिसक्नु भयो होला हिजो अस्तिको घटना, यसलाई चाहिँ कसरी लिनु भएको छ? करोडको कुरा चलिरहेछ।
एउटा जिम्मेदार जनताको प्रतिनिधिले मन्त्री भइसकेको मान्छे पटक पटक त्यो पनि मन्त्रालय चित्त बुझेन भनेर यस्ता किसिमको अभिव्यक्ति दिँदा यो व्यवस्थाप्रति चाहिँ अब गैर जिम्मेवारी ढङ्ग, सरकारप्रति आफ्नो दायित्वप्रति यो चाहिँ राम्रो कुरा होइन, यो गलत हो।
तपाईँ पनि मन्त्री भइसक्नु भएको व्यक्ति, यस्ता किसिमका लेनदेन हुन्छन् त साँच्चीकै के?
अब मलाई त थाहा छैन, हेर्नुहोस्, मलाई त अहिलेसम्म म पार्टीबाट चुनाव अप्ठ्यारो जिल्लामा चुनाव जितेर आएको मान्छे हुँ र पहिला म राज्य मन्त्री हुँदा पनि राम्रो काम गर्यो भनेर प्रधानमन्त्रीले तारिफ गरेका मान्छे हुँ। सञ्चार मन्त्री हुँदा पनि मैले तारिफ पाएको मान्छे हुँ। अहिले स्वास्थ्य मन्त्री हुँदा नि तत्कालीन सम्मान्य प्रधानमन्त्री प्रचण्डज्यूले पनि तारिफ गरेका मान्छे हुँ। क्याबिनेटमा पनि स्वास्थ्य मन्त्री जसरी काम गर्नु भएर उहाँले बोलेको मान्छे हुँ। त्यस कारणले म काम पनि अब गर्छ भनेर पटक पटक मलाई नियुक्ति गरेको पनि हुनसक्छ होइन। हुन त धेरै साथीभाइहरूले मान्यज्यूहरूले चान्स कम पाउँदा पनि हामी धेरै चान्स पाउने मध्येमा म पनि एकजना हो। तर मैले चाहिँ आफ्नो भूमिका राम्रोसँग निर्वाह गरेर आएको हुँ। त्यस कारणले मलाई यो विषयमा यसो उसो भन्ने चाहिँ थाहा छैन, यस्ता कुराहरू गलत हुन्।
एउटा अन्तिम प्रश्न, कर्णाली प्रदेशको बाटो, कर्णाली जुन बाटो छ त्यो बाटो चाहिँ अवरुद्ध भएको छ। यो अवरुद्ध तपाईँहरू सरकारमा हुनुहुन्छ, कर्णाली राजमार्ग अवरुद्ध छ, झन्डै करोडौँको स्याउहरू सडेर जाने अवस्था भइसकेको छ। यसको विषयमा तपाईँ त नेपाली काङ्ग्रेसको सांसद, तपाईँहरू सरकारमा हुनुहुन्छ, यसको आवाजका लागि तपाईँको पहल के रहनेछ?
अनि यो चाहिँ हेर्नुहोस्, कर्णालीको मात्रै कुरा होइन कि कर्णाली त झन् हुँदै हो। म पहिला यो लेखा समितिमा हुँदाखेरि कर्णाली राजमार्ग अनुगमन गर्न पनि म गएको थिएँ। म भौतिक पूर्वाधार मन्त्रालयको बेरुजु हेर्ने समितिको उपसमितिको संयोजक थिएँ। त्यहाँ बेरुजु धेरै निक्लिएको थियो, आर्मीहरू पिलीको भिरबाट लडाएको बेला पनि थियो, त्यो बेला म गएको थिएँ। त्यो मैले त्यहाँको हेर्दाखेरि कर्णाली प्रदेशको भाग्यरेखा नै कर्णाली राजमार्ग हो। कर्णाली राजमार्गमा जति लगानी राज्यको हुनुपर्थ्यो त्यो कम भएकै हो। र जहाँसम्म अहिले चाहिँ करोडौँ करोडको स्याउहरू त्यहाँ रोकिरहेको अवस्था छ, राज्यले त्यसलाई विशेष ध्यान दिएर चाँडोभन्दा चाँडो बाटो क्लियर गरेर त्यो स्याउ ल्याएर किसानहरूलाई चाहिँ निराश हुन दिन हुँदैन। र मुलुकको एउटा चाहिँ दुर्गम विपन्न क्षेत्र भेग, त्यो ठाउँबाट त्यत्रो उत्पादित स्याउहरू अहिले अलपत्र पऱ्यो भने अर्को वर्षहरूमा चाहिँ त्यस्ता उत्पादन घट्दै जान सक्ने, किसानहरू फ्रस्ट्रेट हुने स्थिति हुन सक्ने भएको हुनाले अब यसप्रति मेरो पनि ध्यान गएको छ। मैले आफ्नो पार्टीमा अथवा आफ्ना मन्त्रीज्यूहरूलाई मैले आफ्नो कुरा राख्छु।
हस्, धन्यवाद।
धन्यवाद।
मान्यज्यू, यो जुन सरकारको प्रवक्ताले यसको प्रहरीको प्रमुख जस्तो व्यक्तिलाई चाहिँ जिब्रो थुतिदिन्छु भन्ने अभिव्यक्ति दिनु कतिको ठिक बेठिक?
कसरी हेर्नु भएको छ तपाईँ प्रतिपक्षको नेताको हिसाबले चाहिँ?
मान्यज्यूले कुन सन्दर्भमा भन्नुभयो, मूलभूत रूपमा त्यो भाषा असाध्यै अशिष्ट छ, अश्लील पनि छ। त्यो चाहिँ भाषा प्रयोग गर्नु हुँदैन थियो। सरकारको प्रवक्ता भएको नाताले भले सरकारको प्रमुख नै त्यसै गरी अशिष्ट भाषा बोल्न अभ्यस्त हुनुहुन्छ, सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ। भले सङ्घीयता कार्यान्वयनको प्रक्रियामा सङ्घीय प्रहरी ऐन अनिवार्य आवश्यक छ होइन, त्यो आवश्यकताको बोध गराउने प्रक्रियामा उहाँले कुनै व्यक्तिसँग लान्छना लाउने अथवा इङ्गित गरेर जुन भाषा प्रयोग गर्नु त्यो असाध्यै निन्दनीय छ र त्यो उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। नैतिक हिसाबले हो भने त त्यही विषयलाई लिएर राजीनामा पनि दिनुपर्ने स्थिति आउँछ अन्य देशको सन्दर्भमा हेर्ने हो भने। अब हाम्रो मुलुकमा पुरै नैतिकता भन्ने प्रश्नै देखिँदैन। अहिलेको पछिल्लो गठबन्धन सरकार त अझ बढी अनैतिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ र गैर संसदीय पनि छ र असंवैधानिक पनि छ, किनकि यसको जग असंवैधानिक छ। त्यस कारणले गर्दा अब नैतिक प्रश्न त नभनौँ, सार्वजनिक हिसाबले माफी माग्नुपर्छ भन्ने मेरो मान्यता छ।
कतिपयले त बर्खास्त गर्नुपर्छसम्म भनिरहेका छन् र यो सरकारको प्रवक्ताले बोल्नु भएको भएर यसलाई चाहिँ सरकारको अभिव्यक्ति मान्ने हो कि मन्त्रीको व्यक्तिगत अभिव्यक्ति के चाहिँ हो?
होइन, यस्तो छ, स्वभावैले मन्त्री परिषदको अध्यक्ष भएको नाताले आफ्नो कि त कारवाही गर्नुपर्छ सामान्य प्रधानजीले, कि त उहाँले नैतिक जिम्मेवारी त लिनैपर्छ। किन नेपाल सरकारको मन्त्री परिषदको एउटा मन्त्री मात्र नभइकन नेपाल सरकारको प्रवक्ता भएको नाताले गर्दा यो भाषालाई आधिकारिकै मान्दा नेपाल सरकारले अश्लीलतापूर्वक जो अभिव्यक्ति गरिरहेको छ यो नैतिक जिम्मेवारी त सामान्य प्रधानजीले पनि लिनैपर्छ।
अर्को प्रसङ्ग छ नि आज मोल बडाबडको मन्त्रीमा। तपाईँहरूको मन्त्रीहरू चाहिँ केही तिरेर गएका थिए कि त्यो बेला यत्तिकै फ्रीमा पाइयो? यो ठ्याक्क त्यो ठ्याक्क नाङ्गियो क्या कुरो हुन चाहिँ हुन्छ, तर कस्तो व्यक्तिबाट सबैका मन्त्री हुन् फेरि तिनी सबै, तपाईँहरूका पनि, कङ्ग्रेसका पनि, एमालेका पनि, एकीकृत समाजवादी त पार्टी नै जोइन गरे, सबैको पालामा मन्त्री हुने व्यक्ति हुन्।
हो हो होइन,
मोल बडाबडको कुरो त छताछुल्लो भयो बाहिर। अब सङ्घतिर भने त्यही प्रवृत्ति होला होइन, उनले बाहिर ल्याए
अब यस्तो छ, मान्य मन्त्रीज्यूले अब पूर्व मन्त्रीजी भनौँ, यो राजीनामा दिइसक्नु भएको छ, उहाँले कुन सन्दर्भमा भन्नुभयो उहाँसँगै सोध्नु होला।
माननीय,
तर मूलभूत रूपमा के देखिन्छ भने पछिल्लो जो गतिविधि छ कङ्ग्रेस एमालेको ठुला दलको गठबन्धनको सरकार बनिसकेपछि ठुला दललाई ठुलै भाग चाहियो। ठुलै भाग दिने प्रक्रियामा हेर्नु होला प्रदेशभरि सबै मन्त्रालयहरू विस्तार भएका छन्, मन्त्री थपिएका छन्। यसको अर्थ राज्यलाई बोझ होइन, फजुल खर्चको चाहिँ पर्यायको रूपमा ओली सरकारले लिन सकिन्छ। यसै सन्दर्भमा अब मन्त्री नियुक्ति प्रकरणमा होइन कहीँ न कहीँ लेनदेन हुन्छ भनेर अनौपचारिक सुनेको छ। भले हाम्रो पार्टीमा अब म मन्त्री बनाइने छैन, हाम्रो पार्टीमा अहिलेसम्म सुनेको पनि छैन र अन्य पार्टीमा सुनिन्छ मोलमोलाई भन्ने कुरा होइन, मोलमोलाई पनि हुन्छ।
फेरि हल्ला गरेर जाने कुरो पनि भएन।
मन्त्रीले जसले बढी पैसा दिन्छ त्यसले मन्त्री प्राप्त गर्छ, सुटकेस नबुझाइकन मन्त्री प्राप्त गर्ने त्यो मन्त्री मात्र होइन, सरुवा बढुवामा चाहिँ कमिसन, यो कमिसनमा आधारित राज्य प्रणाली, त्यसको प्रभाव मन्त्री परिषदमा परेको भनेर अनुमान गर्न सकिन्छ उहाँको बोलीलाई। भले यसको आधिकारिक अब तथ्य त उहाँले सार्वजनिक गर्नुपर्छ।
मोल मोलाइको कुरो बाहिर आउनु त लाजमर्दो हो नि त कुरो त। अब भने वास्तविकता आउनु त सकारात्मक भयो।
होइन होइन त मैले पटक पटक के भन्छ, नेपालको सन्दर्भमा सबै राज्यका सबै संरचनामा के छ कमिसन र करप्सन आधारित राज्य संरचना छन्। पछिल्लो तपाईँले 1.5 महिनाको सरकार हेर्नुहोस्, तपाईँले सरुवा बोडामा कमिसन छ, राजनीति नियुक्तिमा कमिसन छ, राजदूत नियुक्तिमा कमिसन छ, मन्त्रालय चाहिँ पुरै के भागभन्डाको निम्ति चाहिँ मन्त्रालय थपिएका छन्। मध्य प्रदेशको हालत देखिहाल्नु तपाईँले 20-20 जना मन्त्री होइन, राज्य मन्त्री सरह देख्दाखेरि अहिले गण्डकीमै दुईवटा मन्त्रालय फुटाइएको छ, कोशीमा त्यही हालत छ। भने समग्रमा के देखिन्छ भने यही व्यवस्थामा बस्ने, यो व्यवस्थालाई बदनाम गर्ने, मुख्यतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने र भ्रष्ट र पुरै ठगहरूको व्यवस्था हो भनेर जनतामा यो व्यवस्थाप्रति वितृष्णा पैदा गर्ने उद्देश्यसहित कङ्ग्रेस एमालेको सरकार लागेको कुरा पछिल्ला गतिविधिले पुष्टि गर्छ। त्यसैको पछिल्लो परिणाम के हो? गण्डकी प्रदेश मन्त्रालय फुटाएर त्यसपछि चाहिँ करोडको आधारमा मन्त्रीको किनबेच यसको रूपमा लिन सकिन्छ।
हस्, धन्यवाद।
जस्तो मान्यज्यू, अहिले प्रदेश सांसदको एकजना जुन बाल शोषणको कुरा आइराखेको छ, यसलाई कसरी लिनुभएको छ हजुरले? जुन काठमाडौँ महानगरपालिका मेयरले पनि मुद्दा नचलायो उहाँप्रति भनेर लेख्नु पनि भयो, के छ यसमा धारणा?
अनि त्यो त होइन, अब यसलाई ठुलो विषय के बनाउनु त? जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्री बनेका छन्, सङ्घीय सरकारकै मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्, अनुसन्धान प्रक्रियामा जानुपर्ने, अनुसन्धान प्रक्रियामा तानिनुपर्ने मान्छेहरू सम्मानित भएका छन्। त्यस कारणले गर्दा भले यो जुन बाल शोषण आफैमा असंवैधानिक पनि छ होइन, असंवैधानिक भइसकेपछि त उहाँलाई अनुशासन दायरामा ल्याउनु पर्ने हुन्छ। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ?
त्यो सांसदबाट बाल शोषण हुँदाखेरि त अब
मैले भने नि बाल शोषण हुनु हुँदैन, भले यो मुद्दा उठेको पनि छ, यो मुद्दाको निरूपण पनि हुनुपर्छ, सम्बन्धित निकायले, न्यायिक निकायले निरूपण गर्छ यो मुद्दाको बारेमा। तर सरकारको तर्फबाट लिने स्टेप त त्यो कल्पना पनि गर्न सकेन, किन सरकार आफै सबै खाले असंवैधानिक र गैर संसदीय तरिकाबाट चल्ने उद्देश्यले बनेको यो सरकार भएको नाताले गर्दा यो सरकारले केही गरिदिन्छ कि भन्ने कुरा त हामीले देख्न सक्दैन। तर मुख्यतः आम जनताको चाहिँ अब दबाब, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको चाहिँ अब निगरानी, खबरदारी र हाम्रो सचेतन पहलबाट के हुनुपर्छ, सम्बन्धित चाहिँ पात्रले न्याय पाउनुपर्छ भन्ने विषयमा हामी प्रश्न नै छौँ।
जुन तपाईँहरू चाहिँ लामो सत्ता सहयात्रापछि अहिले प्रतिपक्षमा आउनु भएको छ, कस्तो अनुभव भइरहेछ अहिले प्रतिपक्षमा आउँदा चाहिँ के अनुभव गरिरहनु भएको छ?
होइन, हामी निरन्तर, यहाँलाई थाहा छ, सत्ता पक्षमा या प्रतिपक्षमा निरन्तर राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर सुशासन समिति र सामाजिक न्यायलाई केन्द्रमा राखेर हामीले कार्य सम्पादन गरिरहेका छौँ। र पछिल्लो समय हामी सत्ताबाट बाहिरिसकेपछि सत्तामा बस्दा पनि हामीले हाम्रा निश्चित मुद्दासँग केन्द्रित गरेर सरकार सञ्चालन गऱ्यौँ, सरकार नेतृत्व गऱ्यौँ। मुख्यतः सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पसहित हामीले सरकार नेतृत्व गऱ्यौँ। सत्ताभन्दा बाहिर बस्दा पनि हामीले हाम्रा मुद्दालाई चाहिँ अब थाती राख्ने, जीवन्त राख्ने, जनस्तरसम्म पुर्याउने, भ्रष्टाचार विरोधी अभियानलाई जनस्तरसम्म पुर्याउन र भ्रष्टहरूलाई कमसेकम चाहिँ अब एक्सपोज गर्न भनौँ न, सबै भ्रष्ट ठग बिचौलियाहरूलाई जनताको स्तरमा चाहिँ एक्सपोज गर्न हामीलाई सहयोग पुग्छ। त्यस कारण प्रतिपक्षमा बसेर अझ राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्ना मुद्दाहरू उठान गर्न र स्थापित गर्न हामीलाई चाहिँ बल पुगेको छ, ऊर्जा मिलेको छ, उत्साह मिलेको छ। हामी कमजोर अवस्थामा छैनौँ। जुनसुकै मुद्दा पनि संसदबाट उठान गर्छौँ, संसदबाट प्रतिवाद गर्छौँ। सरकारको कुशासन, व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार विरुद्ध हामीले संसदबाट उठान गर्छौँ, त्यो जनस्तरसम्म पुर्याउँछौँ। जनताको साहसको र समर्थनमा पछिल्लो समय तपाईँले देख्नुभयो भ्रष्टाचारको हदम्याद, 5 वर्षीय हदम्याद तपाईँहरूकै दबावमा, जनताकै दबावमा, हाम्रो खबरदारीमा अहिले चाहिँ सरकारले फिर्ता लिन बाध्य भएको छ। त्यसै गरी एनसेल प्रकरणमा पनि अहिले पछिल्लो समय कमिसनमा आधारित भएर एनसेलको अनुमति पत्र चाहिँ अब नवीकरण गरेको कुरा सुन्न आएको छ नेपाल सरकारको तर्फबाट। त्यो पनि किस्तामा 20 अरबमा कमल प्रचण्ड नेतृत्व सरकारले 5 अरब जेठमै बुझाइसकेको थियो। सबै नबुझाइकन हामीले चाहिँ तपाईँहरूको अनुमति नवीकरण गरिँदैन भनेर स्ट्यान्ड लिइरहेको अवस्थामा पछिल्लो समय कमल केपी ओलीको सरकारले के गर्यो, किस्ता तिर्दै गयो हुन्छ, कमिसन पहिले देऊ तिम्रो नवीकरण हुन्छ भनेर नवीकरण गरेको सुनिएको छ। यो पनि गलत नियतसहित जो एनसेलको अनुमति पत्र नवीकरण भएको छ। भले एनसेलले सबै हामी जनताबाट चाहिँ पैसा उठाइसक्यो, लिइसक्यो, वर्षौँ पहिले नै लिइसकेको छ, हामीलाई छुट दिएको छैन, तर राजस्व तिरेको छैन। त्यस कारण राजस्व तिर्नुपर्छ। अहिले राजस्व किस्ताबन्दी भन्ने कुरा हुँदैन। त्यहाँदेखि हरेक चिज, हरेक सरकारले लिने गलत प्रवृत्तिको विरुद्धमा, कुशासनको विरुद्धमा हामी दृढतापूर्वक लड्छौँ। लड्ने तागत चाहिँ आम जनताले हामीलाई चाहिँ दिएको छ, पैदा गरेको छ। जनताको शासक र समर्थन निरन्तर रहन्छ भन्ने पनि मैले पूर्ण विश्वास गरेको छु।
यो सञ्चार मन्त्रीले जसरी आइजिपीको जिब्रो थोत्नुपर्छ भन्नुभएको छ, यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा सरकारको प्रवक्ताले, मन्त्रीले होइन, अब त्यसरी त्यो धारणा व्यक्त गर्न हुँदैन, मिल्दैन। त्यो कुरो उहाँले सार्वजनिक गर्नुभएको छ। फेरि मैले अध्यक्षज्यूले म कहाँ गएँ, मैले अध्यक्षज्यूले मलाई चाहिँ यो सच्याउनुहोस् तपाईँले, अबदेखि यस्तो बोल्नु हुँदैन भन्नुभयो र मैले त्यसलाई रियलाइज गरेँ, त्यसलाई महसुस गरेँ भनिसक्नु भएको छ उसले।
के गर्नुभएको छ? मन्त्रीज्यूले नै यसरी बोल्नु चाहिँ जायज हो? हाम्रो समाज कता जाँदैछ त्यसो भए? तपाईँहरूले नै यो अझ तपाईँहरूले भन्नुहुन्छ कि हाम्रो समाज भर्कालोमा गइरहेछ, भाँडियो भन्नुहुन्छ, तर तपाईँहरूले यी शब्दहरू प्रयोग गरेर बोलिराख्नुहुन्छ, यो जायज हो?
अब जायज होइन र त उहाँले फेरि सच्याउने कुरा गर्नुभयो, महसुस गर्नुभयो, त्यो त सोध्नै पर्ने, जायज थिएन, उहाँलाई पनि जायज लागेन त्यो कुरा, जायज नलागेको कुरा उहाँले महसुस गर्नुभयो, महसुसीकरण गर्नुभयो।
महसुस गरिसक्नु। नेकपा एमाले र बालेन शाहबीच चाहिँ किन यो युद्ध चलिरहेको छ? किनभने लुम्बिनी प्रदेशकी सांसदले जसरी बाल शोषण गर्नुभयो भन्ने कुरा आइरहेको छ, तपाईँहरू किन एकले अर्कालाई चाहिँ देख्न नसक्नु भएको कि के हो खास कुरो यो?
होइन, नेकपा एमाले नेकपा एमालेलाई त्यसरी नबुझ्नुहोस् तपाईँले। हामी बालेनको नाउँ लिनुभयो, अरू कोही, हामी आफ्नो राजनीति गर्छौँ। आफ्नो राजनीति भनेको मतलब नेकपा एमालेको जुन आदर्श छ, सिद्धान्त छ, होइन, जुन एउटा संस्कार छ, त्यो अन्तर्गत हामी राजनीति गर्छौँ। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ र प्रतिस्पर्धामा श्रेष्ठता कायम गरेर आएको, विजय भएर आएको नेतृत्वलाई हामी स्वीकार्छौँ, सम्मान गर्छौँ, मान्छौँ र हामी पुरै प्रजातन्त्रीय एउटा संस्कारलाई अवलम्बन गर्ने र त्यो संस्कारलाई पालना गर्ने, त्यो संस्कारलाई व्यवहारमा उतार्ने राजनीतिक पार्टी भएको हुनाले अरू कोहीसँग जोड्नुपर्ने त्यो जरुरी छैन।
त्यसो भए सांसदलाई किन कारवाहीका लागि तपाईँहरूले चाहिँ पहल नगर्नु भएको? तपाईँहरू नै सरकारमा हुनुहुन्छ, कम्तीमा अनुसन्धानका लागि त तपाईँहरूले अगाडि बढाउनुपर्छ, किन नबढाउनु भएको अगाडि?
ठिक छ, त्यस्ता घटनाहरू घटेको भए, त्यस्ता घटनाहरू घटेको रहेछन् भनेदेखि हामीसँग कानुन छ, हामीसँग त्यसलाई त्यो कानुन अनुसारको कारवाही गर्ने हामीसँग निकाय छ, सरकार छ,
तस्करै भनेर आरोप लगाउनु भयो।
यत्रो कुरा आइसकेको छ, सरकार छ भन्नुभएको छ, सरकार भए त ल्याएर बोलाएर सोधपुछ गरेर अगाडि बढाउनु पर्ने हो नि त। यत्रो समय भइसकेको छ, किन नगर्नु भएको त?
होइन
तपाईँहरूले को सरकारमा प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्न चाँडो गर्नुहोस् भनेर?
होइन, कतिपय कुरा त तपाईँ त्यसलाई अङ्गपूर्ण बनाउन पनि भूमिका खेल्या होला नि, जुन कुरा बाहिर नआएको होला नि त्यसलाई पनि त मनन गर्नु पर्यो। त्यसलाई चाहिँ सबै कुराले अङ्ग पुर्याएर जो बाहिर ल्याउनु पर्ने होइन, कता कारवाही गर्ने हो कि के गर्नुपर्ने हो त्यतातिर चाहिँ अनि सोध्नुपर्ने त्यो पनि हुनसक्छ अहिले। किनभने अहिले तत्कालका तत्काल अब त्यो
के भनिराख्नु भएको छ भने बाल शोषणको कुरा उठाएको छ त्यहाँ। बाल शोषणको कुरा उठिराख्दाखेरि पनि तपाईँहरूलाई छुनै नसक्ने हो, ल्याएर सोधपुछ गर्न नसकिने हो?
होइन त्यस्तो कुरा रहेछ भनेदेखि कानुनले त त्यसलाई चाहिँ वञ्चित गर्दैन। के अरे त्यो कुरालाई, त्यो घटना, त्यस्ता घटना छन् भनेदेखि कानुनभन्दा बाहिरका कानुन चाहिँ उल्लङ्घन गरेका घटना छन् भनेदेखि त्यो त एक दुई दिन कसैले छेक्यो भने एक दुई दिन रोक्यो भने कहाँ रोकिन्छ त्यस्ता कुराहरू?
मेरो अन्तिम
रोकिँदैन। झन् नेकपा एमाले त त्यो रोक्ने कुरै आउँदैन। मेरो त एउटै कुरा,
कुनै पनि मन्त्रीले मन्त्री पद बिक्रीमा राख्नु कतिको उचित मान्ने तपाईँकै सांसद एक मन्त्री जुन वन मन्त्री हुनुहुन्छ दीपक मनाङ्गे, उहाँले चाहिँ मेरो पद चाहिँ बिक्रीमा छ भनेर जुन कुरा अडियो पनि बाहिरिएको छ उहाँको, के हो खास यो
कसले राखे बिक्री होइन, उहाँले के प्रसङ्गमा भन्नुभयो यो जवाफ चाहिँ म दिन सक्दिनँ।
अन्तिम प्रश्न
1.5 करोडको बिक्रीमा राख्नु भएको छ।
दीपक मनाङ्गेले के मतलब चाहिँ के प्रसङ्गमा भन्नुभयो हेर्नुहोस् होइन, यो उहाँको कुरा हो, यो अब मैले जवाफ दिएर होइन होइन उहाँले भन्नु अब एकदम उहाँले चाहिँ चिन्नु भएको छ होइन, हामी सबैले चिन्छौँ दीपक मनाङ्गे।
वन मन्त्रालयमा कामै हुन्न, बजेट पनि आउँदैन, यो चाहिँ मैले बिक्रीमा राखेको छु यो मन्त्री पद भनेर भन्नुभएको छ। यस्ता किसिमका अभिव्यक्ति आउँदाखेरि पनि तपाईँको पार्टी किन चुपचाप?
त्यो चाहिँ उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँ जिम्मेवार भएको कुरा जनताले बुझ्छन्।
अलिकति पार्टी जिम्मेवार छैन? पार्टी जिम्मेवार छ कि छैन?
जिम्मेवार छ, किन जिम्मेवार नहुनु? पार्टी चाहिँ जिम्मेवार छ, तर जथाभावी जिम्मेवार पार्टी हुँदैन क्या। जुनसुकै कुरामा पनि कसले के बोल्छ, कसले के कतापट्टि फर्केर बोल्छ, त्यो सबै कुरामा चाहिँ नेकपा एमाले जिम्मेवार हुन सक्दैन।
तर औँला ठडिने फेरि सिधै नेकपा एमाले माथि नै ठडिन्छ नि त औँला त, फेरि
अनि औँला ठड्यो हुन्छ जवाफ दिउँला, हामी पनि औँला ठड्याएरै जवाफ दिउँला, पुग्छ होइन।
जवाब दिएर मात्र पुग्ने हो र मान्ने।
पहिलो कुरा त तपाईँ व्यवहारमा हेर्ने कुरा हो होइन, आरोप प्रत्यारोप कसैले लगाउन सक्छ। त्यो
मान्छे, मेरो अन्तिम प्रश्न छ, कर्णाली प्रदेशमा करोडौँको स्याउहरू कुहिने अवस्था छ, कर्णाली राजमार्ग अवरुद्ध भएको कारणले गर्दा तपाईँहरू सरकारमा हुनुहुन्छ, यो विषयमा तपाईँहरूले कसरी लिनुहुन्छ?
वास्तवमा त्यो कर्णालीको म त पटक पटक म के भन्दैछु भने कर्णालीमा जुन प्रकारको उत्पादन हुन्छ त्यो उत्पादन सिधै त्यो काठमाडौँमा ल्याउनको लागि अहिले जुन सडक छ, मान्यज्यूहरूले पनि उठाउनु भएको छ सदनमा, जसलाई मृत्यु मार्ग पनि भन्नुहुन्छ उहाँहरूले, त्यो सडक 4 लेनको बनाउनुपर्छ, काठमाडौँ जोड्नुपर्छ र सम्पूर्ण रूपले त्यहाँ उत्पादन हुने वस्तुहरू त्यसले बजार पाउनुपर्छ। यहाँ चाहिँ स्वदेशको बजार मात्रै होइन, त्यो अन्तर्राष्ट्रिय बजारमा पनि त्यो जान पाउनुपर्छ।
मान्छे यो गफ धेरै नदिनुहोस्। बाटो चाहिँ त्यो बाटो फास्ट ट्र्याक बनाउनका लागि, त्यो स्याउलाई काठमाडौँ ल्याउनका लागि तपाईँहरूले चाहिँ के भूमिका निर्वाह गर्नुहुन्छ?
होइन होइन भूमि होइन किन त्यो होइन होइन
अब चाहिँ धेरै उ नगर्नु, भूमिका नगर्नु। करोडौँको स्याउ कुहिएर जाने अवस्था छ, बाटो अवरुद्ध भएको छ, त्यो बाटोलाई चाँडोभन्दा चाँडोको लागि चाहिँ
छिटो छिटो होइन, ठिक भन्नुभयो तपाईँले, एकदम बिल्कुल ठिक भन्नुभयो। चाँडोभन्दा चाँडो त्यहाँ बाटो अहिलेको लागि चाहिँ त्यहाँ मर्मत गर्ने, हिँड्न सक्ने बनाउने, यातायातका साधनहरू चल्न सक्ने बनाउने र अहिले त्यो कुहिन लागेको स्याउलाई यहाँ बजारमा ल्याइ पुर्याउने कुरा हो। र मैले भनेको चाहिँ दीर्घकालीन कुरा हो।
दीर्घकालीन नभएर अहिलेको तत्कालीन कुरालाई चाहिँ तपाईँको भूमिका चाहिँ, तपाईँ किनभने तपाईँकै प्रधानमन्त्री, तपाईँकै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ नि त, तपाईँको भूमिका चाहिँ के रहनेछ क्या?
अहिलेको त त्यो होइन, मेरो भूमिका अहिले मैले बोलिसकिहालेँ। मेरो भूमिका भनेको सांसदको होइन
यहाँ बोल्नुभयो, गएर पनि सम्बन्धित ठाउँमा घचघच्याउनुहुन्छ कि हुन्न?
होइन होइन ठिक छ। किन यो कुरो मैले घचघचाउने, तपाईँले घचघचाउने भन्दा पनि जो प्रधानमन्त्री मेरो पार्टीको भन्नुभयो, प्रधानमन्त्री यसमा सचेत हुनुहुन्छ। यो बिल्कुल प्रधानमन्त्रीले अहिले चाहिँ जुन प्रकारले त्यो स्याउहरू चाहिँ रोकिएर बसेको छ होइन, त्यसले बजारमा ल्याउन चाहिँ त्यो असजिलो भएको छ। त्यो कुराप्रति प्रधानमन्त्री सचेत हुनुहुन्छ, उहाँले निर्देशन दिनुभएको छ सम्बन्धित मन्त्रालयमा।
कति समय लाग्छ त त्यसो भए त्यो बाटो खोल्नलाई कति समय लाग्छ?
होइन त्यो होइन, त्यो त म अहिले यहाँ बसेर त्यो कति भत्किया छ, कति पहिरो गएको छ, म ठ्याक्कै यही त भन्दिनँ। छिटोभन्दा छिटो त्यसको चाहिँ समाधान, छिटोभन्दा छिटो बाटो मर्मत गरेर स्याउ यहाँ बजारमा ल्याउने काममा सरकार दत्तचित्त छ, हामी सबै दत्तचित्त छौँ।
हस्, धन्यवाद।
Thank you.